दर्शकहरू, यति बेला हामी नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिकाको तारुका भन्ने ठाउँमा ओझेलका खबर सङ्कलन गर्नको लागि हिँडिरहेका छौँ र यो बाटोको कथा तपाईँहरू माझमा छोटकरी रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। यसपालि हामी ओझेलका खबरमा साना साना दुई नानी बाबुहरूको कथा तपाईँहरू माझमा सार्वजनिक गर्नेछौँ। त्यहाँ एकजना 7 वर्षको खुसी नाम गरेको नानी र त्यसैगरी युनिक नाम गरेको मात्रै 5 वर्षको बाबु हुनुहुन्छ। बाबा उपचारको क्रममा काठमाडौँको टिचिङ हस्पिटलमा बित्नुभएको थियो भने आमा अर्को विवाह गर्नुभएको थियो र उहाँलाई जसले विवाह गरेर लानुभएको थियो उहाँले हत्या गरेको भन्ने खबर पाएका छौँ र त्यो सँगै नानी बाबुहरू अहिले हजुरबा हजुरआमाको संरक्षणमा हुनुहुन्छ। यद्यपि हजुरबा हजुरआमाको उमेर पनि अलि वृद्ध अवस्थामा पुगिसकेको कारणले अहिले निकै अप्ठ्यारो अवस्थामा बाँचिरहनु भएको छ भन्ने पनि सुनेका छौँ। वास्तविक कथा के छ भन्ने कुरा हामी त्यही ठाउँमा पुगेर तपाईँहरू माझमा सार्वजनिक गर्नेछौँ र अहिलेलाई भने हामी यो बाटोको यात्रा सम्बन्धी छोटो भिडियो सामग्री निर्माण गर्न गइरहेका छौँ। साथ दिनुहोला। पक्कै पनि दर्शकहरू, तपाईँहरूलाई थाहा छ कि हामी सप्तरङ्गी ओझेलका खबरमा सुगमभन्दा पनि दुर्गम ठाउँका खबरहरू तपाईँहरू माझमा जोड्न रुचाउँछौँ र तपाईँहरूले अहिलेसम्म दिएको मिठो साथले पनि हामीलाई यो काम गर्ने जाँगर पनि बढिरहेको छ र तपाईँहरूले निरन्तर रूपमा हामीलाई साथ दिँदै जानुहोला अनुरोध पनि गर्न चाहन्छौँ कि तपाईँहरूको साथ बिना हाम्रो यो यात्रा पक्कै पनि यात्रा रहने छैन। यात्राका दुःखहरू हामी सहजै बिर्सिन्छौँ कि तपाईँहरूले गर्नुभएका मिठा कमेन्ट र मिठो साथले। यहाँ आउँदै गर्दाखेरि पनि एउटा देखिएको पहाडी भूभागमा देखिने एउटा दृश्य देख्न पुगिरहेका छौँ। बारीहरू बाँझिएको अवस्थामा छन्। यो बाटो तल पनि र माथि पनि। राजधानीदेखि नजिकै रहेका यी बस्तीहरू यसरी उजाडिएका छन् भने दूरदराजमा रहेका पहाडी बस्तीहरूको त हामी कुरा गर्नै सक्दैनौँ। यी खेतीयोग्य जमिनहरू। जुन उद्देश्यका साथ यहाँ आएका छौँ त्यो भिडियो चाहिँ सप्तरङ्गी संसार मार्फत सप्तरङ्गी ओझेलका खबरमा सार्वजनिक गर्नेछौँ। यो सानो बाटोको यात्रा सम्बन्धी भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।